एक्सिडेन्ट भएको। Okay, so hello everyone, this is JB and welcome to the channel JB Bro Vlogs. र आजको ब्लग सुरु हुँदैछ 11 बजेर 35 मिनटमा। र मेरो फोन पनि बज्यो एकछिन यता। कसको फोन आएछ फेरि अहिले? मदर इन लको फोन आएछ एकैछिन यता। हेलो, हजुर, ए अलिकति बिजी छु, अहिले फोन गर्छु है म। ल, अब बिजी त केमा पनि भिडियो बनाउनुमा बिजी थिएँ कि, बादमा फोन गर्छु। अहिले 11:37 हो आजको ब्लग। र आजको ब्लग अलिक स्पेसल ब्लग भनौँ न। आज धेरै दिन बाद म ब्लग गर्दैछु किनकि धेरै बिजी थिएँ, त्यसका लागि म ब्लग गर्न सकिनँ। र आजको मौसम चाहिँ कस्तो छ भने यस्तो छ। हाम्रो मम्मी त्यहाँनिर खोइ के उखाल्नु हुँदैछ त्यहाँनिर। हाम्रो स्कुटी यहाँ छ, गाडी यहाँ छ। हिजो भर्खर गाडीलाई धोएर चम्काएर राखिदिएको, तर अस्ति हामीले घर बनाएकोमा अलिक प्रब्लम भइदिएछ। यो यहाँ माथि छेउबाट कता दुलो रहेछ, पानी चुँदो रहेछ है। गाडीलाई सेफ्टी त बनाएको, तर पानी चुहेको कारणले गर्दाखेरि भिजिहाल्दो रहेछ। र मौसम यस्तो छ है आजको चाहिँ, एकदम 2 दिन भयो पानी परेको कारणले गर्दाखेरि मौसम अलिक ठन्डा ठन्डा छ। अनि ठन्डा भएको कारणले गर्दाखेरि मौसम एकदम राम्रो भइरहेछ, किनकि त्योभन्दा 2 दिनदेखि अगाडि त बहुत ज्यादा गरम थियो। र आजको ब्लग किन स्पेसल भन्दाखेरि चाहिँ अब आफ्टर लङ टाइम, धेरै दिन बाद अब म फेरि जाँदैछु ब्याक टु वर्क काममा। र अब काम चाहिँ फेरि यहाँ होइन, धेरै टाढो। र त्यसकै लागि यहाँ मैले कपडा प्याक गरिरहेको छु हो। यो माथिको टी सर्टलाई इग्नोर गर्ने। सो मेरो ब्याग प्याक भइसकिसक्यो, अझै अब कतिवटा सामानहरू प्याक गर्नुपर्ने छ र अब प्याक गरौँ। र टिकट गर्नुको लागि दिएको छ, टिकट कन्फर्मेसन आइपुगेको छैन। अब टिकटको कन्फर्मेसन एकछिनमा आइपुग्छ। भोलिदेखिबाट त फेरि ट्राभलको ब्लग हुन्छ हो, निकै टाढो। र आज भन्दिनँ, भोलि भन्छु म कहाँ जाँदैछु हामी भनिकन है। र अब फिलहाल अहिलेको लागि चाहिँ अब यो प्याकिङ स्याकिङ गर्दैछु। अब हेर्दै जानुहोस्, अब यो गरौँ र अगाडि भेटौँ यता अहिले एकछिनमा फेरि। अब ग्यास भर्न जान आँटेको नि त म, ग्यास भर्न जान आँटेको, सिलिन्डर निकालेँ यहाँनिर, खानापिना खाएर ग्यास पनि सक्नु आँटेको छ। अब ग्यास भर्न जान आँटेको, अब ग्यास भरेर आउँ पहिला गएर है। ग्यास स्यास लिएर आयौँ, ग्यास लिएर आएर राखिदिउँ। स्कुटी ऊ त्यहीँनिर खडा छ हो, कता ऊ पर हो। र अब गाडी लगेर फेरि हाम्रो मम्मीलाई आया हो हस्पिटल लगेर जानु अरे कि, हस्पिटल जानुहुन्छ अरे मम्मी। कस्तो गाडीमा स्मेल आयो। चलो गाडी स्टार्ट गरौँ है पहिला। ओके, गाडी त स्टार्ट भयो कि, तर गाडीमा के भएको, कस्तो खतरनाक स्मेल आयो त भन। चलो पहिला गाडीलाई ब्याक गरिहालौँ है। Sit down. र अहिले टाइम हुँदैछ कति भने 1:46 हुँदो रहेछ। ओके, गाडीमा पनि लाइट पनि तेल पनि पिलिक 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 पिलिकमा पो छ त हौ भन। सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा गाडीमा सिट बेल्ट लगाउनु पर्छ। ल ब्याक गरौँ त। अब के छ हौ फेरि पिट पिट गर्छ त। ओके, अहिले त हेर न फेरि मौसम पनि यहाँ हो, घाम लाग्दैछ बाहिर। के भन्नु र, बिहानदेखि चाहिँ पानी फटर फुटर पऱ्यो पऱ्यो पऱ्यो, अहिले चाहिँ घाम लाग्दैछ। भोलिको मौसम चाहिँ सायद राम्रो हुन्छ कि। र हाम्रो विशेष गरिकन है टिकट, मेरो टिकट पनि कन्फर्म भएको छ। बेलुका टिकट आउँछ बेलुकासम्म। र भोलि 3 बजीको ट्रेन छ र मैले 3 बजीको ट्रेन छ। अब जानु चाहिँ कहाँनिर पर्ने म भोलि नै भन्छु, त्यो चाहिँ सरप्राइज भनौँ न होइन। त्यो चाहिँ अब धेरै लामो यात्रा छ, ट्रेनको यात्रा पनि। एउटा ट्रेन होइन त, दुई दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ हो। अब भोलि नै भन्छु म, भोलि बिहान निक्लिँदाखेरि। भोलि 3 बजीको ट्रेन छ अरे हो। निक्ल्यौँ यहाँबाट है। मेरो मेन कुरा गाडी निकाल्ने ठाउँ यहाँबाट भएन कि, गाडी पस्छ होला यहाँभित्र। ए क्यामेरा त लडेर यता मलाई पो देखाएर आएर चाहिँ। सो अब निक्लेको हाम्रो घरबाट हामी। बाख्राहरू पनि छ हौ यहाँ, बच्चाहरू साइडै। बच्चाको बच्चाको दाम दिनु छैन मसँग पैसा हो।
के देख्दैछ र बाहिर सिसा पानी पानी लागिरहेछ, घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ। के खालको मौसम भएको यो? यो मौसमले त साह्रै दिगदार दियो हौ। घाम पानी घाम पानी स्यालको बिहा भने जस्तो स्यालको बिहा हुँदैछ कि क्या हो। र अहिले आइपुग्यौँ हामी मेन रोड र यस्तो छ मेन रोडको नजारा चाहिँ। आमा खतरा जान्छ त केटाहरू त स्कुटीमा पनि हौ, वहीँ कि वहीँ पारेर।
हिजो र बाइक र स्कुटीको कस्तो एक्सिडेन्ट भएर उ त्यहाँ रानीचोकमा।
हो, कहिले
हिजो अस्तिमा
एक्सिडेन्ट भएको? अब त्यस्तै पाखेहरू जस्तो कुदायो भने त एक्सिडेन्ट हुने हो नि त होइन। अनि अब लिमिटमा पो हिँड्नुपर्छ त।
बाइक के भने स्कुटी चाहिँ पुरा उयो भरे, केटी त कुन बाँच्दै बाँच्दैन, केटीले कुदेर हाल्यो।
केटी पो सुनिहाल्यो होला है हजुरहरूले पनि भिडियोमा। एकदम गाडी बाइक कुदाउँदा एकदम आफ्नो सेफ्टी राखेर हिँड्ने हो। पायो भन्दामा एकदमै अब मै हुँ भनेर हिँड्ने पनि होइन। त्यही माथि पानी परेको टाइममा स्कुटीहरू स्केट यस्तो छिटो गर्छ कि अब हामी यति सालदेखि कुदाइराख्ने मान्छे त कोही बेला हामी नै एक्सिडेन्ट हुन्छ। तर केही हो, त्यस्तै हो मान्छेको अब दिन खराब भएको टाइममा केही छैन। र घाम लागेर चाहिँ बढिया मौसम भयो है अहिले त है। म आइपुगेँ कि मम्मीको घरमा। हेर्नुहोस् सेरन, कहाँ हिँडेको तिमी? ट्युसन गएको? कस्तो सही टाइममा आइपुगेछ, जस्तो म आइपुगेँ यिनीहरू पनि ट्युसन जाने। ट्युसन गएको? जमसी कहाँ तिमी? ए कतिखेर आउने अब भरे? भरे कतिखेर आउने? गएको बाबालाई बाई नभने? तिमीलाई थोरै बाई बाई भनेको। त्यो तेरिको पर्खेको पर्खेको नानीहरूलाई म आउने बित्तिकै नानी गएको, आएर एकछिन यहाँ बसेको त कस्तो निन्द्रा लाग्यो, एकछिन ढल्केर निदाइ पठाएछ हो। र अहिले कति बज्दैछ भने 4:10 हो, 4:10 हुँदैछ। नानीहरू ल्याउनु जाने टाइम पनि भयो। अब नानीहरू आइसकेपछि एकछिन बस्ने। एउटा मम्मी पनि फार्मेसी गएर दबाई देखाएर आइपुग्यो। अनि यता माथि जानुभएको छ मम्मी र दुईजना मम्मी यता माथि जानुभएको छ। मम्मीहरू आइसकेपछि चाहिँ चेस्पर लिएर फेरि घर फर्किनुपर्छ हो। थाकिसक्यो बस्दा बस्दा। बाहिर क्या बढिया देख्दैछ खिड्कीबाट त, यहाँबाट के देख्छ। मौसम अहिले बेलुका भएपछि धेरै राम्रो भयो, तर केही छैन, एकछिन बसौँ, त्यहाँबाट निक्लिनुपर्छ होला है। चल नानीहरू आओस् त्यति बेलासम्म। यहाँ मेरो भाइ पब्जी खेल्दै रहेछ हौ, नम्बर 3 हाम्रो भाइ हो नम्बर 3 चाहिँ। खतरा उफ्रिँदैछ त हौ। टेबलबाट खुट्टा पनि राखिदिउँ ल, एकछिन हेरौँ है त हाम्रो भाइ कस्तो खेल्दो रहेछ पब्जी। लो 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 भाइ लो, कमान कमान कमान, मारिदिने एक दुईजनालाई। यहाँ गाडीमा बसेको हल्का रमाइलो। हेरौँ है त किल गर्छ कि गर्दैन हाम्रो नम्बर 3ले। ल ल एनिमी आयो, एनिमी आयो। अब हेरौँ है त किल गर्छ कि गर्दैन। ए ल मारिसकेछ अर्कोलाई हो। 13 जना मात्रै रहेछ। खोइ केटाहरू कुदेको कुदेको मात्रै गर्दैछ, तर मार्न चाहिँ खोइ मार्दैन त अनि केटाहरू। प्रो प्लेयरहरू हो कि क्या हो, तेल हाल्नु रोकेको रहेछ नि त गाडीमा। चलो यिनीहरू लास्ट जोनमा होला, अब कतिखेर अब यिनीहरूको गेम हुन्छ, मेरो भिडियो लामो हुन्छ। अहिले हाम्रो यहाँको काम सक्यो, निक्लिँदा निक्लिँदा यहाँनिर कति भयो भने अनि 7 बजेछ। भोलि जेस्परको पनि छुट्टी अरे र यहाँको काम लगभग सबै सर्ट आउट भयो। मम्मीले हस्पिटलको दबाईहरू लिएर आयो र अब हामी यहाँबाट निक्लेको, अब घरतर्फ जान आँटेको। हेत्तेरिको, निकै टाइम पो भयो। चलो अब हामी घर पुगेर भेटौँ है त। फाइनली we rich है, हामी घर आइपुग्यौँ भर्खरै। अब गाडीलाई पार्क गरौँ पहिला, त्यहाँबाट आइपुग्यौँ हामी 7:30 बजी र आजको दिन हाम्रो यसरी नै बित्यो है। र अब त्यो कपडाहरू कति प्याक गर्नु छ, अझै जुत्ताहरू प्याक गर्नु छ र भोलि हाम्रो 3 बजीको ट्रेन छ। सबै कुरा भइसक्यो, माथिको काम पनि सबै सर्ट आउट गरेर आएको र आजको दिन यसरी नै बित्यो है। अब भोलिको हाम्रो जर्नी छ र भोलिको ब्लग भोलि नै आउनेछ र है आजको लागि यति नै। हामी फेरि भेटौँ नेक्स्ट ब्लगमा। त्यतिखेरसम्म सबैजना बाई बाई, टेक केयर। नयाँ च्यानललाई सब्सक्राइब गर्ने, पुरानो लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you for watching.